हुनुहुन्छ सामाजिक अभियन्ता, राजनीतिक विश्लेषक माधव पराजुली यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ। पछिल्लो समयको वर्तमान अवस्थामा चाहिँ राजनीतिक गतिविधि के चलिरहेको छ, यो समसामयिक विषयमा आज हामी चिरफार गर्नेछौँ। सबभन्दा अगाडि सरलाई स्वागत छ। सर, हजुरलाई।
नमस्कार, धन्यवाद।
सर, के छ, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
ल, सिधा प्रश्नबाटै जाउँ है।
हजुर।
अबको दिनमा के बालेन प्रधानमन्त्री हो कि रवि लामिछाने प्रधानमन्त्री हो, ल भन्नु।
यस्तो हो, अहिले पहिला चाहिँ नजन्मिँदै छोरो हुन्छ कि छोरी हुन्छ भन्ने भन्दा पनि पहिला वैकल्पिक शक्ति एक ढिक्का हुन जरुर छ। एक ढिक्का भइसकेपछिको नेतृत्व कसले सम्हाल्ने भन्ने भन्दा पनि नागरिकलाई न्याय दिनका लागि वैकल्पिक शक्तिको नेतृत्व सम्हाल्न लायक र योग्य पात्र नै देशको प्रधानमन्त्री हुनुपर्छ।
कुरो नमिलेको यही विषयलाई होइन र?
यस्तो हो, पक्कै पनि मिल्छ, मिल्नुपर्छ। बालेन, कुलमान, हर्क, गोपी लगायतका जुन वैकल्पिक शक्ति एक ढिक्का हुन जरुर छ, एक ढिक्का भएर लड्नु जरुर छ। जहाँसम्म लाग्छ यो मिल्दैन कि यो हुँदैन कि भनेर असम्भव भनेर जहाँ हामीले बुझिरहेका छौँ, यसलाई सम्भवको खेल मान्नुपर्छ, सम्भव छ है भनेर बुझ्नुपर्छ। र आज त झन् नजिक नजिक दुई पक्षको चाहिँ नि गतिलो संवादसहित वार्ता जारी छ भन्ने कुरो पाइएको छ।
तपाईँले यो सम्भव छ भन्दै गर्दाखेरि दिउँसो दिनभरि 6 घन्टा 7 घन्टा मिटिङ बसेर फेरि रातारात गएर चाहिँ मध्यरातमा गएर तपाईँको फेरि प्रेस मिट गरेर चाहिँ नयाँ पार्टी गठन गर्छु भनेर बालेनजी लाग्नुभयो नि त, कसरी हेर्नु भएको छ यो घटना?
सबैभन्दा मिडियामा जति आइरहेका भन्दा सकारात्मक कुराहरू साना साना स्ट्याटसमा आइरहेका छन्। त्यसले के बुझाउँछ भने साँच्चै हामी फुटेका छैनौँ, साँच्चै हामी टुक्रेका छैनौँ, हामी परिवर्तन चाहन्छौँ, त्यस कारणले परिवर्तनका लागि एक ढिक्का हुन्छौँ भन्नेमै तयार छन्। बालेन र रविको एकता अहिले कतिलाई पचिरहेको पनि छैन कि त्यस कारणले पनि यसलाई चाहिँ भड्काइयो भने आमूल परिवर्तन नचाहनेहरूको लागि फाइदा पनि हुन्छ।
छैन।
परिवर्तन चाहनेको लागि त यसै उसै यिनीहरू जोडिएपछि फाइदा हुन्छ। देशले निकास अब यसरी पाउँछ, युवा शक्ति, परिवर्तनकारी सोच र दिगो विकासका लागि लड्न सक्ने र देश र जनताका लागि त्याग्न सक्ने नै सम्भावना छ। त्यसबाट मात्रै सम्भव छ भन्ने कुरो जनताले पनि बुझिसकेका छन्, अहिलेका जुन वैकल्पिक शक्तिहरूले पनि बुझिसकेका छन्।
भनेपछि तपाईँको यो वार्ता जुन छ, वार्तामा नमिलेको कुरा चाहिँ के जस्तो लाग्छ तपाईँलाई? अब के यो शक्तिको लागि अथवा चाहिँ अब नेतृत्वको लागि नै कुरा नमिलेको त होला नि, होइन? त्योभन्दा बाहेक अरू के छ र?
हामी त्यतातिर नजाउँ न, नमिलेको।